नमस्कार, peopleonline.com र पिपल अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरक कुमार शाही। यति बेला हामी राष्ट्रिय भूकम्प मापन केन्द्रमा छौँ। विशेष गरेर यति बेला हामीसँग भरत कोइराला सर हुनुहुन्छ। विशेष गरेर चाहिँ जसरी भूकम्प गइरहेको छ, भूकम्पबाट बच्नका लागि के के गर्नुपर्छ, साथै जुन किसिमले घटनाहरू घटिरहेका छन् त्यसमा हामीले जनचेतना दिनुपर्ने बाध्यता छ हामी मिडियाकर्मी साथीहरूले पनि। त्यो भएको कारणले गर्दा यहाँबाट बच्न र यी खास कसरी के गइरहेको छ र यसलाई चाहिँ कसरी चाहिँ उहाँहरूले हेरिराख्नु भएको छ, यिनै विषयवस्तु केन्द्रित रहेर म कुराकानी गर्दैछु। सर स्वागत छ, आराम हुनुहुन्छ
धन्यवाद सर, धेरै धेरै। एकदमै ठिक छ सर।
सर? सबैभन्दा पहिलो प्रश्न, जसरी अहिले यो रुकुममा भूकम्प गइरहेको छ जाजरकोटमा चाहिँ, यो भूकम्प गइराख्दाखेरि चाहिँ कसरी यसलाई चाहिँ हेरिराख्नु भएको छ तपाईँहरूले?
जाजरकोटमा अब यो भूकम्प के छ भने नेपाल जाजरकोटमा मात्र होइन, नेपाल अल नेपाल चाहिँ भूकम्प जोखिम क्षेत्र हो। हामीले यो भन्न परेन, विगतका भूकम्पहरूको चाहिँ सिलसिला हेऱ्यो भने यो चाहिँ त्यसै भन्नुहुन्छ, त्यही सिलसिला स्वरूप चाहिँ यो भूकम्प गएको हो। वास्तवमा यो भूकम्प जानुको मेन कारण के हो भने हामी कहाँ चाहिँ यो दक्षिणतर्फको इन्डियन प्लेट र उत्तरतर्फको चाहिँ तिब्बतन प्लेट जुधिराखेका छन्। यसरी जुध्ने क्रममा अथवा घर्षण हुने क्रममा त्यहाँ इनर्जी सञ्चित भएको छ, शक्ति सञ्चित भएको छ। त्यो शक्ति सञ्चित भएको शक्ति रिलिज हुने अथवा निस्किने अथवा क्षीण हुने भनेको चाहिँ एउटै माध्यम भूकम्प हो, त्योभन्दा अरू कुनै पनि माध्यम छैन। त्यसैको फलस्वरूप त्यो शक्ति सञ्चित भएको शक्ति रिलिज हुने क्रममा चाहिँ अहिले जाजरकोटमा एउटा भूकम्प गयो, विगतमा बझाङमा अनि बाजुरामा, त्यसपछि लगाएर चाहिँ अनि डोटीमा गयो, धादिङमा पनि गयो, गोर्खामा पनि गयो। त्यही त्यहाँ सञ्चित भएको इनर्जी रिलिज हुने क्रममा चाहिँ एउटा यो चाहिँ भूकम्प गएको हो।
हामीसँग भारत र चीन छिमेकी देशहरू छन्, प्राकृतिक रूपले पनि हामी त त्यसो भए पछि परेको त देख्न सकियो नि त। यहाँ चाहिँ उहाँहरू त्यो झन्डै ठुलो ठुला देशहरू छन् होइन, शक्तिशाली देशहरूको बिचमा पनि फेरि प्रकोपले पनि हामीलाई नै एक किसिमले हेला देखा जस्तो महसुस गर्नुभएको छ, के गर्नुभएको छ यो भनिराख्दाखेरि चाहिँ?
यसरी चाहिँ वास्तवमा के छ भने प्राकृतिक प्रकोप र यो जुन भूकम्प छ नि, यसले पोलिटिकल बाउन्ड्री चाहिँ मान्दैन।
मान्दैन, तर कता कता यो चाहिँ शक्ति राष्ट्रहरूको बिचमा बसिराख्दाखेरि पनि यसले त दिएको महसुस त गर्न सकियो नि त।
होइन, यसो भयो, हामी चाहिँ ठ्याक्कै दुईवटा प्लेट जुधेको बिचमाथि हाम्रो देशै अवस्थित छ है, ठ्याक्कै दुईवटा प्लेट जहाँ जुध्छ त्यसको ठ्याक्कै माथि नेपाल अवस्थित छ।
अवस्थित छ, माथि छ,
यसैले यो भौगोलिक अवस्थालाई पोलिटिकल बाउन्ड्रीले चाहिँ खासै माने राख्दैन। यो हाम्रो चाहिँ अब अवस्थित नै त्यस्तो भयो। जान त चाइनामा पनि नगएको, चाइनामा पनि गएर 2 लाख मान्छेहरू मरेका छन् भूकम्पले। इन्डियामा पनि भुजको भूकम्प गयो, त्यहाँ पनि मान्छे नमरेका होइनन्। अब यहाँ नेपालकै भूकम्प गएर 72 सालकै भूकम्पले पनि बङ्गलादेशमा मान्छे मरे, इन्डियामा पनि मान्छे मरे। अब के अरे 68 सालको चाहिँ ताप्लेजुङ सिक्किमबाट अर्थक्वेकले नेपालमा पनि मरे, इन्डियामा पनि मरे होइन। त्यसले चाहिँ पोलिटिकल बाउन्ड्री चाहिँ प्राकृतिक प्रकोपको लागि चाहिँ पोलिटिकल बाउन्ड्री चाहिँ हुन्छ भनेर चाहिँ सोच्नु हुँदैन। त्यसलाई चाहिँ अब त्यो अर्थमा चाहिँ लिन भएन। यसको चाहिँ पोलिटिकल बाउन्ड्री चाहिँ प्राकृतिक प्रकोप चाहिँ हुँदैन।
छैन। हामीले प्रकृतिलाई पनि अलिकति हेला गर्न छोड्यौँ, जस्तै बोट बिरुवाहरू रोप्ने ठाउँमा बोट बिरुवाहरू काटिरहेका छौँ, प्राकृतिकलाई पनि हामीले नाश गर्दै गइरहेका छौँ, त्यसले पनि अलिकति असर गरेको छ जस्तो लाग्छ कि लाग्दैन यसमा चाहिँ?
अरू कुरामा वातावरणमा चाहिँ त्यसले चाहिँ बोट बिरुवा काट्ने नरोप्ने कुराहरू चाहिँ वातावरणमा चाहिँ अलिकति गरेको होला। त्यसको चाहिँ भूकम्पसँग चाहिँ रुख काट्ने छैन, त्यसको चाहिँ अहिलेसम्म त्यस्तो सम्बन्ध चाहिँ देखिएको छैन।
भूकम्पप्रति यसले चाहिँ कस्तो के छ, रिलेटेड छैन,
त्यस खालको अध्ययन पनि भएको छैन, त्यो चाहिँ त्यससँग रिलेटेड चाहिँ हुँदैन पनि, किनभने यो पृथ्वीको भित्र दुईवटा चट्टानको कारणले चाहिँ उत्पन्न हुने हो र त्यसले चाहिँ त्यससँग चाहिँ सिधा सम्पर्क चाहिँ राख्दैन।
अध्ययन पनि भएको छैन, राख्दैन। जसरी हामीले संरचनाहरू बनाएर, ठुल्ठुला संरचनाहरू बनाएर चाहिँ मान्छेहरू मर्ने प्रक्रियाहरू भइरहेछ भूकम्प जाँदाखेरि चाहिँ, हामीले भूकम्पले मान्छे मार्ने होइन कि हामीले बनाएको संरचनाले चाहिँ मान्छे मार्ने हुन्छ भन्ने कुरा सन्देश हामीले चाहिँ दिने गरिरहेछौँ। यो भनिराख्दाखेरि चाहिँ नेपाल सरकार अथवा सरकारी निकायहरूले चाहिँ त्यतातिर राम्रोसँग ध्यान दिएको जस्तो लाग्छ अथवा लाग्दैन हजुरको विचारमा?
सरकारले ध्यान दिएको छैन भनेर चाहिँ भन्न चाहिँ अलिकति मिल्दैन।
मिल्दैन।
मैले सरकारी भएको कर्मचारी भएको मात्राले उसले मात्रै भनेको होइन, किनभने सरकारले ध्यान दिएरै हामीले चाहिँ भवन निर्माण संहिता बनाएका छौँ, जुन कुरा चाहिँ 72को भूकम्प पछाडि बनायौँ, के अरे 2045 सालको भूकम्प पछाडि पनि भवन निर्माण संहिता बनेको थियो। अब त्यसलाई चाहिँ सरकारले ध्यान नदिएको भए त्यो पनि बन्थेन होला, ध्यान दिएको छ होला। त्यसको चाहिँ कार्यान्वयनको लागि चाहिँ अलिक कतै कमी कमजोरी भएको हुनसक्छ, तर सरकारले ध्यानै दिएको छैन भनेर चाहिँ भन्न चाहिँ मिल्दैन। त्यही भएर सरकारले चाहिँ अहिले चाहिँ के भने त्यो भवन निर्माण संहिता चाहिँ लागू गरिरहेको छ। अब कतिपयले अब त्यसमा चाहिँ अलिकति मतलब तलमाथि भएको बेग्लै कुरा हो, सरकारले ध्यान दिएको छैन पटक्कै भनेर भन्न चाहिँ मिल्दैन।
पश्चिम नेपालतिर अहिले धेरै भूकम्प गइरहेको छ होइन, यो भूकम्प त्यतैतिर टार्गेट भएर जानुको मुख्य कारण चाहिँ के हुन सक्ला?
यो चाहिँ एकदमै राम्रो प्रश्न भयो।
1505देखि भनेको विगत करिब करिब ५२० वर्षदेखि भन्दा हुन्छ।
520 वर्ष,
हजुर, यो गोर्खादेखि पश्चिम देहरादुनसम्म यहाँ चाहिँ विगत ५२० वर्षदेखि चाहिँ भूकम्प गएको छैन। ५२० वर्षदेखि भूकम्प नजानु भनेको त्यहाँ चाहिँ भूकम्प जाने इनर्जी ५२० वर्षदेखि थुप्रिएर रहेको छ। र त्यो थुप्रिएर रहेको ५२० वर्ष थुप्रिएर रहेको चाहिँ भूकम्प जाने इनर्जी भनेको महाभूकम्प निकाल्ने इनर्जी हो। महाभूकम्प भनेको 8भन्दा ठुलो, हजुर, हेक्टरभन्दा ठुलो भूकम्पलाई मात्रै हामी महाभूकम्प भन्छौँ।
8भन्दा ठुलो, 8 रेक्टर माथिको छ।
त्यो महाभूकम्प जाने शक्ति सञ्चित भएको ठाउँमा होइन, अब सञ्चित भएको छ भन्ने कुरा चाहिँ अब त्यहाँ छ भूकम्प जाने शक्ति सञ्चित भएको छ र त्यो जाने शक्ति सञ्चित भएको ठाउँमा चाहिँ यस्ता सानसाना भूकम्पहरू जानु चाहिँ ए सञ्चित भएको छ है भूकम्प भनेर त्यसको चाहिँ एउटा चाहिँ प्रमाण देखाइरहेको हो, त्यो सङ्केत गरेको हो।
यसले चाहिँ अब आउन सक्छ सङ्केत गरेको।
यो सङ्केत गरेको, यो सङ्केत चाहिँ हामीलाई राम्रो के हो भने झन् ठुलो भूकम्प गइसकेको छैन, यसले हामीलाई के चाहिँ गर्यो भने ए हामी सचेत हुनुपर्छ है, यहाँ भूकम्प जाने शक्ति सञ्चित भएको छ, ठुलो भूकम्प जाने शक्ति सञ्चित भएको छ, तिमीहरू पूर्व तयारी गर है भनेर एउटा सूची अगाडि चाहिँ हामीलाई इन्फर्म गरेको हो।
भन्नु खोज्नु भएको हजुरले 72 सालदेखि जति पनि अहिले भूकम्पहरू आइरहेका छन्, यी भूकम्पले चाहिँ हामी संसारमा, नेपालमा मात्र नभएर संसारमा जति पनि हामी मानिसहरू छौँ, मानिसहरू सचेत हुनुपर्ने चाहिँ सङ्केत देखाएको हो यो।
यो त पक्कै हो। हुन त हामीले कुरा गर्दा अहिले के गरिरहेछौँ भने ५२० वर्षदेखि चाहिँ भूकम्प नगएको हुनाले पश्चिम नेपाललाई मात्रै फोकस गरिरहेका छौँ र भूकम्प पनि त्यतै गइरहेका छन्। त्यो स्टोर इनर्जी निक्लिने एउटा माध्यम हो, त्यो निस्किरहेको छ। तर त्यसको साथसाथै हामी फेरि यो नसोचौँ कि त्यो मतलब गोर्खादेखि पूर्व मेचीसम्म चाहिँ हामी चाहिँ सुरक्षित छौँ, हामी एकदम छौँ भनेर त्यो चाहिँ त्यसरी चाहिँ यसलाई नलिगौँ।
आउँदैन भन्ने चाहिँ।
तर के भने लामो समयदेखि नगएको हुनाले त्यतातिर पोटेन्सियल छ, त्यतातिर भूकम्पहरू गइरहेछन्, त्यसले अझै सचेत हुन चाहिँ त्यतातिर मतलब सर्वसाधारणहरूले चाहिँ जरुरी छ भन्ने मात्रै।
पश्चिम नेपालतिर चाहिँ विशेष गरेर अझै पनि जोखिम छ होइन, आउन सक्ने सम्भावनाहरू धेरै छ, त्यतातिर धेरै सचेत रहेर बस्नुपर्ने छ भन्न खोज्नु भएको हो।
त्यो नै हो, किनभने लामो समयदेखि ठुलो भूकम्प जाने शक्ति सञ्चित भएको ठाउँमा ठुलो भूकम्प नगइरहेको हुँदा यो सानसाना भूकम्प चाहिँ त्यसैको चाहिँ अलिकति त्यसले धेरै इनर्जी त निकाल्दैन र पनि सङ्केत हो। हामी चाहिँ सचेत भयौँ भने ठुलो भूकम्प भोलि बिहान चाहिँ अनि ठुलो भूकम्पको चाहिँ जोखिम बेहोर्न नपर्ला भनेर हामीलाई सचेत गराउनलाई चाहिँ आइरहेको हो कि यसलाई प्री सङ्केत हो कि पूर्व सङ्केत हो कि भन्ने चाहिँ मैले लेखेको छु।
जसरी जाजरकोटमा भूकम्प गयो होइन, भूकम्प गइराख्दाखेरि त्यहाँ चाहिँ पुराना संरचनाहरू भएर चाहिँ ठुलो क्षति भएको हो जस्तो लाग्छ, अथवा चाहिँ त्यतैतिर केन्द्रबिन्दु भएको कारणले गर्दा चाहिँ क्षति भएको जस्तो लाग्छ?
यो दुइटै हो। त्यसमा चाहिँ भूकम्पको जो मतलब के भन्छ भने भूकम्पबाट हुने क्षति 7-8 वटा कुरामा भर पर्छ। पहिलो चाहिँ भूकम्पको मान भन्छौँ हामीले, जति ठुलो भूकम्प भयो त्यति धेरै क्षति हुन्छ।
क्षति हुन्छ।
दोस्रो चाहिँ भूकम्पको केन्द्रबिन्दु भन्छौँ। केन्द्रबिन्दु भनेको भूकम्प गएको ठाउँबाट ती बस्ती वरिपरिका बस्तीहरू कति नजिक छन् त्यो आधारमा के हुन्छ भने जति नजिक बस्ती भयो त्यति धेरै क्षति हुन्छ। अर्को चाहिँ भूकम्पको के उत्पत्तिको बिन्दु भनेको गहिराइ हो, कति गहिरोबाट भूकम्प, जति कम गहिरोबाट गयो, जति माथिबाट भूकम्प गयो त्यति बढी क्षति हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भने त्यहाँ बनेका भवनका गुणस्तरको कुरामा भर पर्छ। यदि भवनहरू गुणस्तरीय छन् भने भूकम्पले त्यति धेरै क्षति गर्दैन, छैन भने चाहिँ त्यो क्षति बढी हुन्छ। अनि अर्को कुरा के हुन्छ भने त्यहाँ बस्ने मान्छेहरूको चेतनाको स्तरले पनि भर पर्छ है। प्लस अब अर्को एउटा चाहिँ के छ भने यो भूकम्पको चाहिँ समय हुँदैन, समयले पनि भूकम्पलाई असर गर्छ। यदि त्यो क्षेत्रमा यदि राति 12 बजे भूकम्प नगएर दिउँसो गइदिएको भए सायद भौतिक संरचना त हामी सेभ गर्न सक्दैनथ्यौँ त्यहाँ बनिसकेका भौतिक संरचनालाई, तर मानवीय क्षति चाहिँ अवश्य कम हुने थियो। त्यसैले यी धेरै कुराहरूमा चाहिँ के हुन्छ भने भूकम्पको क्षति निर्भर गर्छ।
अहिले हामी कुराकानी गर्ने समयसम्म अथवा तपाईँले गरेको मापन अनुसार चाहिँ अहिलेसम्म कति पटकसम्म भूकम्प गयो?
हामीले चाहिँ त्यहाँ रेकर्ड गरे अनुसार चाहिँ हामीले चाहिँ बिहान 10:30सम्मको रेकर्ड हामीसँग छ। त्यति बेलासम्म चाहिँ 311वटा चाहिँ परकम्पहरू चाहिँ हामीले रेकर्ड गरेका छौँ।
कति माथि, कति ठुलो, कति सानो, कतिको बिचमा गएको?
अब नर्मली परकम्पहरू चाहिँ हामीले 4भन्दा ठुलो त हामीले दिने गरेकै छौँ। 4भन्दा ठुलो चाहिँ मेन सकसहित गरेर 6वटा छन्, अरू सबै चाहिँ 4भन्दा साना हुन्। ती सबै हामीले प्रयोग गर्न भ्याइसकेका छैनौँ, तर त्यो ती सबै चाहिँ अरू चाहिँ के भन्दा 4भन्दा साना म्याग्निच्युडका परकम्पहरू हुन्।
जस्तै पानी पर्नेदेखि लिएर आदि हुरी आउने कुराहरूमा चाहिँ अनुसन्धान गरेर चाहिँ पहिले जानकारी पाउने हुन्छ, भूकम्पमा चाहिँ त्यति जानकारी पाउन सक्ने सम्भावना छैन। यो चाहिँ अनुसन्धानको प्रक्रिया त भइ नै रहेको होला होइन, तर पनि यहाँबाट बच्न सक्ने सम्भावना केही मिनट अगाडि सन्देश दिन सक्ने कतै केही त्यस्ता चिजहरू छन् यसमा?
यो भूकम्प के छ भने मैले भने अघि 1960मा चिलीमा चाहिँ 9.5 को भूकम्प गयो, त्यो अहिलेसम्मको विश्वको सबभन्दा ठुलो भूकम्प हो, 9.5 को हजुर, त्यो सबैभन्दा ठुलो भूकम्प हो।
ठुलो 9.5 हो, 9.5।
त्यसले धेरै विनाश गरेपछि साइन्टिस्टहरू अथवा यो भूवैज्ञानिकहरू चाहिँ यस क्षेत्रमा चाहिँ यसको चाहिँ पूर्वानुमान गर्न सकियो भनेदेखि धेरै धनजनको क्षति कम गर्न सकिन्छ कि भनेर त्यतातिर लागे र त्यसको चाहिँ खासै एकदमै रिलायबल चाहिँ पूर्वानुमान गर्न नसकिने भएपछि त्यो क्षेत्र त्यागेर मान्छेहरू चाहिँ अब केमा लाग्यो भन्दा भूकम्पको चाहिँ पूर्व सूचना प्रणालीमा लाग्यो। पूर्व सूचना प्रणाली भनेको भूकम्प गइसकेपछि त्यहाँ चाहिँ विभिन्न किसिमका वेभहरू आउँछन्। फर्स्ट वेभभन्दा सेकेन्ड वेभ करिब आधा समय पछाडि आउँछ, भनेको फर्स्ट वेभ चाहिँ अलि डबल स्पिडको हुन्छ। त्यसैले पी वेभ आउने बित्तिकै त्यसको चाहिँ मापन गरेर अनि फलानु ठाउँमा
जस्तै हजुरले मैले यहाँनिर रोकेँ, फर्स्टमै 7.2 गयो मानौँ, त्यसको अर्कोचोटि आउने क्रममा चाहिँ त्योभन्दा अलिकति सानो आउँछ भन्नु खोज्नु भयो यो चाहिँ?
हजुर होइन, मैले भनेको चाहिँ त्यो जुन पी वेभ आइरहेको छ नि, पी वेभलाई क्यालकुलेसन गरेर यदि इन्फर्मेसन दिन सकिहाल्यो भने होइन, 5-7 सेकेन्ड, यो पूर्व सूचना प्रणालीको कुरा गर्दैछु मैले, 5-7 सेकेन्ड अगाडि, किन हामीले उतातिर भन्यो नि हामीले पूर्वानुमान त गर्न सकिँदैन भनिहाल्यौँ, त्यसले पूर्व सूचनातिर हामी मोड्यौँ।
सकिँदैन,
पूर्व सूचनातिर मोडिएर के भयो भने चाहिँ 5 सेकेन्ड अगाडि पनि क्यालकुलेसन गरेर चाहिँ दिन सकियो भने म त मान्छे बचाउन सकिन्छ कि भन्नेतिर चाहिँ हामी लाग्यौँ। त्यो लाग्दा पनि के भयो भने त्यो त्यति जति सोचिएको थियो त्यति इफेक्टिभ भएन, प्रभावकारी भएन।
भएन,
के अटोमेटिक बन्द गर्न सक्ने रेलहरू अथवा हस्पिटलहरू अथवा यस्तो रूपमा चाहिँ भयो, तर मानवीय ज्योति अथवा अरू क्षति जोगाउने हिसाबले त्यसलाई केही पनि भएन। त्यो नभएपछि हामी अहिले चाहिँ के गरेका छौँ भने अब यी सबैको विकल्प, सबभन्दा राम्रो विकल्प भूकम्पसँग बच्ने, भूकम्पको क्षति न्यूनीकरण गर्ने एकदम राम्रो विकल्प भनेको पूर्व तयारी मात्रै हो भन्नेमा चाहिँ हामी पुगेका छौँ।
पूर्व तयारी नै गर्नुपर्ने।
पूर्व तयारी नै गर्नुपर्छ, त्यसको विकल्प हामीसँग चाहिँ अब चाहिँ रहेन।
सर, अहिलेसम्मको इतिहासमा तपाईँ विभिन्न देशहरूमा पनि गएर आउनु भएको छ, अहिलेसम्मको इतिहासमा चाहिँ जस्तै 7.2 को भूकम्प गयो होइन, त्योभन्दा माथि पनि बारम्बार गइरहेको छ कि अथवा त्योभन्दा पनि कम, त्यस्तो के तपाईँले अनुसन्धानको क्रममा के पाउनु भएको छ?
अब एक दुईवटा भूकम्प चाहिँ के भने कहिलेकाहीँ चाहिँ एउटा 7.2 को भूकम्प गएर त्योभन्दा पछाडि 7.6 भूकम्प गएको पनि भेटिन्छ। त्यो चाहिँ 0.2 अब 7.2 भन्दा माथिल्लो भन्दा माथि 7.6 7 जे त्यो चाहिँ भेटिन्छ कहिलेकाहीँ त्यो।
त्योभन्दा माथि बढेको चाहिँ 7.2 भन्दा माथि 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 लगाएको भेटिन्छ
तर नर्मली के हुन्छ भने यदि 7.2 को भूकम्प पहिला गयो र त्यसको केही समय पछाडि त्यही पेरिफेरीमा त्यसको आसपासमा चाहिँ अर्को ठुलो भूकम्प गयो भने हामीले त्यो पहिला गएको भूकम्पलाई पूर्वकम्प भन्छौँ र पछिल्लो त्यो ठुलो भूकम्प चाहिँ मेन सक भन्छौँ, मुख्य भूकम्प त्यसलाई भन्छौँ।
मानिसहरूमा,
यस्तो चाहिँ कहिलेकाहीँ हुन्छ, नहुने होइन, तर सामान्यतः धेरै ठाउँमा चाहिँ यस्तो चाहिँ भेटिँदैन, त कहिलेकाहीँ त्यस्तो पनि भेटिन्छ।
कहिलेकाहीँ त्यस्तो पनि भेटिन्छ। स्थानीय निकाय, प्रदेश सरकार र केन्द्र सरकारले चाहिँ अब चाहिँ विशेष गरेर चाहिँ कस्तो किसिमको पाठ सिकेर, कस्तो किसिमको चाहिँ जनचेतना दिएर जनतालाई कस्तो किसिमको उहाँहरूले चाहिँ सन्देश दिनु उपयुक्त छ, तपाईँहरूको सल्लाह दिनु पर्दाखेरि चाहिँ
सबै सरकारले भन्नाले तिनवटै सरकारले के गर्नु पऱ्यो भने जनतालाई चाहिँ सबभन्दा पहिला चाहिँ जनचेतना जगाउनु पऱ्यो कि हामीले चाहिँ भवन बनाउँदाखेरिमा भवन निर्माण संहिताको प्रयोग गरेर भूकम्प प्रतिरोधी भवन बनाऊ।
सरकारले?
यो फर्स्ट हो, सबभन्दा महत्त्वपूर्ण कुरो। किनभने हामीले भूकम्पले मान्छे मार्दैन सरले भनिहाल्नुभयो, भूकम्पले आफैले मान्छे मार्ने चाहिँ होइन, हामीले बनाएकै संरचनाले चाहिँ हाम्रो चाहिँ हताहती हुने हो। त्यसैले सबै सरकारहरूले चाहिँ भूकम्प प्रतिरोधी भवन निर्माण संहिताको प्रयोग गरेर भूकम्प प्रतिरोधी घर बनाउनु चाहिँ सल्लाह दिनुपर्छ। त्यस पछाडि अब अर्को के देखिन्छ भने हामीले अलिकति जनचेतना चाहिँ मूलक कार्यक्रम मतलब ऊहरू गर्ने हो कि अथवा त्यहाँका स्थानीय निकायहरूले आफ्नै उमा, किन प्रदेश सरकार प्रदेश सरकारको छ, तिनीहरूले त्यहाँ चाहिँ विद्यालय स्तरमा चाहिँ भूकम्प सम्बन्धी पाठ्यक्रम समावेश गर्ने हो कि त्यतातिर पनि लाग्नुपर्ने देखिन्छ। अब हाम्रो त आर्थिक अवस्था यस्तै छ, तिनीहरूलाई चाहिँ अलिकति प्रबलीकरण सबलीकरण चाहिँ बलियो बनाउने भन्छौँ, त्यतातिर पनि हामी चाहिँ लाग्नुपर्छ र पूर्व तयारीको रूपमा चाहिँ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँ विभिन्न देशमा गइराख्दाखेरि जस्तै जापानमा जानुभयो होइन, जापान र नेपालको बीच परिवेशमा चाहिँ मेनली चाहिँ के फरक पाउनु भएको छ? शिक्षा नै हो अथवा अरू के हो?
शिक्षा पनि हो र सरकारले चाहिँ सरकारको कमिटमेन्ट भन्छु म चाहिँ, कुनै नियम चाहिँ सरकारले नियम बनाइदिएपछि त्यो लागू गर्नलाई अलिकति सरकारले पनि फोर्स गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हामी चाहिँ नियम चाहिँ बनाउँछौँ तर त्यति धेरै कार्यान्वयनमा चाहिँ त्यही रूपमा चाहिँ सशक्त रूपमा चाहिँ नभएको हो कि त्यतातिर चाहिँ सशक्त रूपमा हुन्छ।
अलिकति भन्न खोज्नु भयो नेपालमा पावर र पहुँच केही छ, चेन्ज जान्छ भने जुन किसिमले इन्जिनियरले जुन किसिमको संरचना यो तरिकाले बनाउनुहोस् भने हुन्छ त्यसलाई पनि मिचेर हामी बनाउन तयार हुन्छौँ, अथवा त्यो नियमलाई चाहिँ नमान्ने परिपाटी हामीमा छ भन्न खोज्नु भयो?
नमान्ने मिचेर पावर पहुँचको आधारमा मिचेर भन्दा पनि कतै कतै हामीसँग त्यहाँ चाहिँ ल्याकिङ छ कि पावर पोइन्ट पावरकै उ देखाउनु भन्दा पनि कतै हामीले चाहिँ त्यसमा चाहिँ कुनै अरू केही ऊ देखाएर चाहिँ त्यसमा चाहिँ कम्प्लिट रूपमा चाहिँ त्यसलाई चाहिँ पालना नगरेको हो कि भन्ने चाहिँ लाग्छ। अब पावरकै पहुँचकै भरमा चाहिँ बनाउने भनेको त आफू बनाएको घर सकेसम्म सुरक्षित बनाउनु चाहिँ राम्रो हो अर्काको भरमा पर्नुभन्दा। तर त्यो पावर पहुँचको उसमा चाहिँ मात्रै चाहिँ आफ्नै बस्ने घर त किन चाहिँ जोखिमयुक्त बनाउनु र।
जोखिममुक्त बनाउन कहिलेकाहीँ चाहिँ नियम मिचेर पनि बनाइएका र चिन जान्छ भने मिलेमतोमा पनि, जस्तै इन्जिनियरहरूको पनि मिलेमतोमा बनेका घरहरू त कता कता देख्न पाइन्थे अथवा सुनेका हामीले थियौँ होइन, त्यो भएर भन्न खोजेँ मैले।
त्यो चाहिँ के भने त्यो चाहिँ हामीले त्यसलाई चाहिँ म मूर्खता त गलत हो भन्छु, त्यो गर्नु चाहिँ हुँदैन। यदि यस्तै यस्तै कुरामा चाहिँ सबैको आफ्नो पार्टबाट थोरै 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 ल्यागिङ हुँदा हुँदा चाहिँ हामी चाहिँ ठुलो डिजास्टरमा फसिरहेका छौँ। इन्जिनियरले चाहिँ नन स्ट्रक्चर इन्जिनियरले आफूले बनाएको नक्सामा नन इन्जिनियर स्ट्रक्चर भए पनि पास गरिदिने। अब बनाउनेवालाले पनि ठिकै छ नि त, मेरो 10-5 हजार 10-15% बच्छ भने सस्तो पर्छ भने मैले किन लोभ गर्ने भनेर लोभ गर्ने।
सस्तो पर्न आउँछ लोभले,
अब कन्ट्र्याक्टरलाई त के भने गुण कम गुणस्तरीय सामान हालिदियो भने उसलाई नाफा बढ्छ, उसले त्यो गर्ने नै भयो होइन। अब सरकारले पनि ए तिमीहरूले यो कम्प्लिट गर्नुपर्छ ल यो चाहिँ भनेर चाहिँ फोर्स अलिकति गर्न नसकेको हो कि। प्लस अब एउटा लास्टमा चाहिँ के रह्यो भन्नु छ भने यो जुन बनाउने मान्छे र अनि उसको चाहिँ जनचेतना चाहिँ अलिक कमी चाहिँ भएकै हो कि होइन, कि आफै बस्ने भयो भने त किन कमजोर बनाउनु भन्ने उसलाई पनि लाग्नु पऱ्यो नि।
जनचेतना।
10% बचाउनु भन्दा पनि होइन, 10-15% बचाएर अन्त लगानी त अरू गर्छु भन्दा पनि आफै बस्ने घर त मजबुत बनायो भने आफैलाई सुरक्षित भयो नि त। त्यतातिर पनि हाम्रो अलिकति कम, हामी आफै आफै बनाउने घर त आफै जिम्मेवार भएर आफैले पनि अलिकति उ गर्नुपर्छ, सरकारको मात्रै मुख ताकेर चाहिँ हुँदैन।
सर यहाँ नजिक जस्तै निर्माण सामग्रीहरू पनि कमसल मात्रामा नेपालमा त्यस्ता किसिमका छन् अथवा के त्यो कारणले पनि हुन सक्ने सम्भावना चाहिँ के छ यसमा?
निर्माण सामग्री कमसल छैन, आफूले छान्नु पनि पऱ्यो होइन। अब कमसल पनि होला, कसैले सप्लाई गर्ला, तर आफूले पनि त्यो त आफूले हेर्नु पऱ्यो। आफ्नो आफू सप्लाई गरेर त गरेर उसलाई त केही राख्दैन छैन। अब भोलि बिहान त्यसको मार कसलाई पर्ने हो, भत्किए पनि आफूलाई पर्ने, जसले बनायो उसलाई पर्ने हो होइन, कि सरकारलाई पर्ने कि चाहिँ जसले बनायो उसलाई पर्ने हो नि त।
सर्वसाधारण जनतालाई आफ्नो।
त्यसैले त्यो चाहिँ आफूले उ गर्ने कुरा हो, त्यो चाहिँ मतलब जसले बनाउने उसले व्यक्तिले चाहिँ गर्ने कुरा हो। सप्लाई गरे यस्तो निर्माण कमसेकम छ भन्दा आफूले राम्रो गरेर आएको घरहरू पनि त छन् नि, त्यसले त्यो आफूले त्यो त आफूले ध्यान पुर्याउने कुरा हो।
तपाईँ यो संस्थामा आबद्ध लामो समयदेखि नै भइराख्नु भएको छ, विभिन्न देशमा गइराख्नु भएको छ। बेला बेला मैले यो जोडिराखेको किन छु भने आखिर लास्टमा म यो प्रश्न चाहिँ आखिर हामीले चाहेको के रहेछ, हामी घमण्ड किन गरिरहेको रहेछौँ होइन? प्रकृतिले त हामीले एकैचोटि त तहस नहस बनाउन सक्दो रहेछ नि त, के भन्नुहुन्छ यो यसमा?
होइन, हामी प्रकृतिको विरुद्ध जान सक्दैनौँ है।
सक्दैन भनिन्छ नि कस्तो भने मसँग यति सम्पत्ति छ, मेरो यति तलाको बिल्डिङ छ होइन, तेरोभन्दा धेरै सम्पत्ति मसँग छ, हामी घमण्ड गरिरहेका छौँ, तर कता कता प्रकृतिले हामीलाई त एकैचोटि तहस नहस गरेका त देखियो नि त यसमा चाहिँ
हाम्रो चाहिँ होइन, हामी त यसो हामी चाहिँ हाम्रो सोचाइ चाहिँ कमजोर हुने बेग्लै कुरा हो, त्यो चाहिँ हाम्रो सोचाइको कमजोरी हो। किनभने प्रकृतिले त गरिब धनी, भूकम्पले कोही गरिब मान्छे नमरेर अभय मल्ल पनि त मऱ्यो नि त, 1205 को भूकम्पमा मरेन, राजा हुन् नि त। भन्नाले के भन्दा त्यो के भने भूकम्पले धनी गरिब ऊ केही पनि हेर्दैन, अथवा प्राकृतिक प्रकोप कुनैले पनि धनी गरिब हेर्दैन होइन। अब के भने अब धनी मान्छे माथि आएर बस्ला अलिकति सुरक्षित उसमा बस्ला त्यो आफ्नो बेग्लै ठाउँमा, तर प्रकृतिले अथवा उसले चाहिँ यो चाहिँ छुट्याउँदैन, त्यो चाहिँ आफैले गर्ने हो।
होइन। मेरो प्रसङ्ग चाहिँ जिन्दगीको भोगाइले चाहिँ, जस्तै तपाईँको भोगाइले चाहिँ यत्रो घटनाहरू देख्नुभयो, यस्ता किसिमका उ भइराख्दाखेरि पनि मानिसहरूप्रति एक किसिमको घमण्डपन, विभिन्न किसिमका ऊहरू आइरहेका हुन्छन्, यतातिर पनि सोच्न आवश्यकता छ नि त। प्रकृतितिर पनि त हामीले चाहिँ जस्तै ठुलो घर बनाउनुभन्दा पनि संरचनामुक्त सानो घर बनाएर अथवा सुरक्षित घर बनाएर पनि त बस्न सक्छौँ नि त हामी।
सुरक्षित घर बनाएर सकिन्छ। त्यो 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 चाहिँ किन हामीले जुन कुरा सोच्यौँ, हामीले अघिल्लो कुरा गऱ्यौँ नि, हामीसँग मान्छेसँग घमण्ड छ, त्यो चाहिँ गलत हो है, त्यो चाहिँ राम्रो चाहिँ होइन। त्यो किन पनि राम्रो कसै त्यो कुनै कुनै पक्षबाट पनि त्यो राम्रो चाहिँ होइन। तर अब हामीमा चाहिँ अब त्यो मानवीय त्रुटि हो अथवा मानवीय ऊ हो होइन, त्यो चाहिँ हामीले देखिन्छ, तर त्यो राम्रो पक्ष चाहिँ होइन। हामीलाई चाहिँ आफैले मानव जातिमै भने त्यस्तो खालको चाहिँ ऊ राख्न नहुने हो। हामीले अब त्यो चाहिँ भइरहेको छैन, त्यो किन हो भन्ने कुरो चाहिँ अब त्यो मान्छे
प्रत्येक व्यक्तिको आफ्नो सोचाइमा चाहिँ भर पर्न जान्छ।
ठ्याक्कै त्यही हो।
तपाईँको विचारमा चाहिँ के हुन्छ?
मेरो विचारमा चाहिँ हामी त्यो गर्न नपर्ने भन्छु म चाहिँ। त्यस्तो खालको चाहिँ मतलब म अब तपाईँले कमाउनु सरकै लागि हुने हो नि त त्यो त है, मेरो लागि त केही हुने होइन। तर के भने त्यसले पनि आफूले पनि कसैलाई केही गरेर मानवीयता देखाउन सकियो भने होइन, छिमेकी बचाउन सकियो भने ठुलो कुरा हो नि होइन। त्यतातिर चाहिँ सोच्दा राम्रो हुन्छ। तर अब त्यो हामी कहाँ चाहिँ भइसकेको छैन। हाम्रो कस्तो सिस्टम बस्यो भने जे पनि आफूलाई मात्रै गर्ने, आफै मै खाउँ मै लाउँ सुखलाई मजमर गरौँ भन्ने एउटा कविता छ लेखनाथ पौडेल कसको, त्यस्तैमा मान्छे भयो। त्यसले चाहिँ यो चाहिँ त्यति राम्रो चाहिँ होइन,
राम्रो चाहिँ होइन। जस्तै जापानको परिवेश र नेपालको परिवेशमा शिक्षा एउटा महत्त्वपूर्ण फरक छ भने ती बाहेक संरचनाहरूमा त फरक भइ नै हाल्यो, त्यो बाहेक अन्य कुरा के फरक देख्नुभयो?
भइहाल्यो। अनि हाम्रो जस्तो विकसित देशहरूमा प्रायः के हुन्छ भने कानुनहरूको कार्यान्वयन चाहिँ एकदम राम्रो हुन्छ, प्रभावकारी हुन्छ। हामी कहाँ चाहिँ सबैभन्दा ठुलो, हामी कहाँ नराम्रा कानुन छैन, कानुन एकदम राम्रा छन्, तर त्यसको अलिकति मतलब कार्यान्वयनमा अलिकति कमजोरी हो कि भन्ने मात्रै लाग्छ। अरू त सबै यस्तै हो, हामीसँग चाहिँ मेटेरियलहरू पनि त्यस्तै हो बनाउने। अब खालि हाम्रो मानिसको सोचाइ र अनि कानुनको कार्यान्वयनमा चाहिँ अलिकति कतै ल्याकिङ हो कि भन्ने लाग्छ मलाई।
फितलो छ भन्ने जस्तो लाग्छ। अन्तिममा यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई चाहिँ सन्देश तपाईँको के भन्न चाहनुहुन्छ?
म चाहिँ यो भूकम्प भनेको एउटा यस्तो प्राकृतिक प्रकोप हो जसको पूर्वानुमान सम्भव छैन, कुनै छनक दिएर आउँदैन। त्यसैले हामी यसबाट बच्ने भनेको हामी कहाँ अरू कुनै विकल्प छैन, पूर्व तयारी गर्ने मात्रै हो। पूर्व तयारी अन्तर्गत चाहिँ मैले अघि भने तीन किसिमका कुराहरू हुन्छन्। भूकम्प जानु अगाडि के गर्ने, भूकम्प गइरहेको बेला के गर्ने, भूकम्प जानुभन्दा पछाडि के गर्ने भन्ने कुरा हुन्छ। त्यसमध्ये पनि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीलाई भूकम्पले आफैले मार्ने होइन, भूकम्पबाट चाहिँ मर्ने भनेको चाहिँ हामीले बनाएका संरचना हो। त्यसैले संरचना चाहिँ भवन निर्माण संहिताको प्रयोग गरेर भूकम्प प्रतिरोधी बनाऊ भन्न चाहिँ चाहन्छु मैले।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर। हस्।